आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले व्यावसायिक रूपमा कृषिमा लाग्दै गर्नुभएका एकजना उद्यमीलाई स्टुडियोमा निम्तेका छौँ। काभ्रे जिल्लाको प्रतिनिधि किसान पनि हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। व्यावसायिक कृषिका सम्भावनाहरू सँगसँगै चाहिँ समस्या चुनौतीहरू, बजार व्यवस्थापनका कुराहरू के कसरी अगाडि बढेका छन् काभ्रे जिल्लामा, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग माधव प्रसाद सापकोटा हुनुहुन्छ, सञ्चालक रवि ओपी एग्रो फार्म काभ्रेका सञ्चालक हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई सुरुवातमै आग्रह गर्दैछौँ। अबलाई भने आजका अतिथिलाई हामीले स्वागत गर्दैछौँ। माधवजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँको समय कसरी बित्दैछ?
खेतीपातीमा बित्दैछ, खेती नै गरिन्छ प्रायः जसो समय नै त्यही नै छ।
निकै व्यस्त हुनुहुन्छ है?
अहिलेको समय अलिक व्यस्त नै हो। अब ठिक्क यो चाहिँ खेतीपातीको समय छ, हामी तरकारी खेतीमा अलि व्यस्त नै छौँ।
तरकारी खेतीमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अब चाडबाड लाग्दैछन्, अब दसैँ तिहारका चाडबाडले गर्दा अझै माहौल बढ्छ होला है तरकारीको।
हजुर, माहौल बढ्छ अनि किसानलाई चाहिँ चाडबाडले भन्दा पनि लगाउने चटारो चाहिँ बढी हुँदो रहेछ। अहिले लगाउन सकिएन भने पछि उत्पादनको कुरा।
मतलब अहिले लगाए पछाडि उत्पादनको कुरा नै गर्दैछु मैले।
हजुर हजुर, उत्पादन दसैँ तिहारमा हामी निकाल्छौँ पनि र अलिकति बजार पनि राम्रो हुन्छ यो बेला।
आज काभ्रेको प्रतिनिधि पात्र हुनुहुन्छ, एकजना किसानको प्रतिनिधि तपाईँ हुनुहुन्छ है।
हजुर हजुर हजुर।
यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। अब सुरुवात गरौँ, कृषि कर्म चाहिँ कसरी बित्दैछ यहाँको अहिले?
कृषि कर्म अब नियमित जस्तै हो, बिहान उठिन्छ, अब वस्तुधन्दा सकिन्छ, त्यसपछि एकचोटि फार्ममा भिजिट गर्नुपर्छ बिहान सबेरै एकचोटि, के समस्या छ कि, कतै सिँचाइ नपुगेको छ कि, पानीको समस्या छ कि, रोग किराले के आक्रमण गरेको छ कि, बिहान लगभग एकदेखि आधादेखि एक घन्टा चाहिँ हामी फार्म भिजिटै गर्छौँ।
ए, फार्मको नजिकै बस्नु भएको छ कुन ठाउँ भन्नुभयो?
घर नजिकै छ।
लोकेसन अलिकति?
लोकेसन चाहिँ साबिकको चाहिँ रवि ओपी गाविस वडा नम्बर 1, हाल चाहिँ हाम्रो धुलीखेल नगरपालिका वडा नम्बर 2, धुलीखेल नगरपालिका वडा नम्बर 2।
ए
त्यहाँ चाहिँ विगत मैले 15-16 वर्षदेखि अलिकति व्यावसायिकतामा खेती गरिरहेको थियो। विगत 5 वर्षदेखि चाहिँ त्यसलाई पूर्ण व्यावसायिकता दिएर अलिकति प्रविधि जडान गरेर, थोपा सिँचाइ गरेर, मल्चिङ गरेर अलिकति आधुनिक प्रविधि भित्र्याएर गरिरहेका छ।
ए आधुनिक प्रविधिहरू जडान गरेर
हजुर,
कस्तो छ आजको उत्पादनको अवस्था, कस्तो पाउनु भएको छ यहाँको फार्मबाट?
हामी उत्पादनमा चाहिँ हामी धेरै नै वृद्धि गरिरहेछौँ। जस्तो सीमित क्षेत्रमा, जस्तो एक रोपनीमा हामी 500 किलोदेखि 1 टन निकाल्थ्यौँ भने अहिले 2 टनसम्म निकाल्न सक्ने भयौँ अलिकति प्रविधि प्रयोग गरेर। उत्पादनको ठिक छ, सबै कुरा ठिक छ। अलि समस्या कस्तो छ भने मौसमको पनि अलिकति मौसम अनुकूल अलिकति छैन। हामी मौसममा अलिक बढी भर परेका किसानहरू परेका छौँ। त्यहाँ चाहिँ हामीले अत्याधुनिक खालका टनेल हाउसहरू बनाउन सकेका छैनौँ। परम्परागतै टनेल हाउस अथवा हामी खुल्लामै बढी जस्तो खुल्लामै गर्छौँ। त्यसले गर्दा अझ हामीले सुधार्नुपर्ने कुराहरू धेरै छन्, तर हामी लागि परिरहेछौँ, लागि परिरहेछौँ।
जस्तो कि माधवजी, हामीले धेरै पटक यो स्टुडियोबाट पनि भनेका छौँ, आज धेरै युवाहरू विदेशमा हुनुहुन्छ, रोजगारीको लागि जानुभएको छ र कृषि कर्म गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गरेको समयमा तपाईँ हामी जस्ता व्यक्तिहरू लाग्नुपर्छ भनेर तपाईँ लाग्नु भएको छ, सफल पनि हुनुहुन्छ है।
हजुर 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 हजुर, ठिक छ, राम्रो छ,
अब अलिकति बजार व्यवस्थापनतिर लाग्छु म। काभ्रेमा बजार व्यवस्थापन हुँदैछ, राम्रै छ होला है?
ठिकै छ। हजुर, काभ्रेमा बजार व्यवस्थापनको हिसाबले भन्ने भने पहिलाको तुलनामा त अलिकति केही सुधारिएकै छ। तर कस्तो थियो भने हाम्रो अलिकति धेरै ग्रामीण भेगबाट ढुवानी गरेर ल्याउनु पर्थ्यो, बाटोहरू त्यति राम्रो छैन, कच्ची बाटाहरू युज गर्नुपर्छ, त्यति कच्ची बाटाहरू प्रयोग गर्नुपर्छ। समस्या के हो भने टाइममा उत्पादन चाहिँ बजारमा अलि आइपुग्दैन कहिलेकाहीँ।
ए
एउटा अर्को चाहिँ कस्तो हुन्छ भने बिहान चाँडै 4 बजे 5 बजेभित्र बजारमा भित्राइसक्यो भने अलिकति बजार रेट पाइन्छ, किनभने उनीहरूले पनि व्यापारीहरूले पनि लर उनीहरूको ठाउँमा बेच्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अलिकति समस्या बाटाकै रह्यो, बाटो अलिकति यो उसको ट्रान्सपोर्टेसनकै समस्या रह्यो। अरू ठिकै छ। अब बजार हालसाल त राम्रै पाइएछ। कुनै बेला अलिकति बजार अत्याधिक तल झर्नाले गर्दा किसानहरू मारमा पर्छन्, लगानी नउठ्ने हो कि भन्ने चिन्ता हुन्छ। आजभोलिलाई हेर्ने हो भने चाहिँ ठिक छ फेरि।
जस्तो कि माधवजी, अब केही मात्रामा खपत गाउँबाटै हुन्छ होला है, त्योभन्दा बढी भएको अब धुलीखेल बनेपातिर हुन्छ होला है।
हजुर हुन्छ। हामी काठमाडौँ पनि पठाउँछौँ, धुलीखेल बनेपा अनि काठमाडौँ नै पठाउँछौँ। बनेपाबाट हामीले प्रायः जसो यतै काठमाडौँ नै आउँछ र आधीभन्दा बेसी चाहिँ स्थानीय क्षेत्रमै खपत हुन्छ, बनेपामा धुलीखेलमा खपत हुन्छ, त्यस्तै हुन्छ।
अहिले लगानी पनि थुप्रो गरिसक्नुभयो होला है।
लगानी गरियो, व्यावसायिकताको लागि लगानी अलिकति गरियो।
कति क्षेत्रफलमा गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ ठ्याक्क त्यो सबै कुरा प्राविधिक युक्त गरेको चाहिँ मैले 5 रोपनीमा गरिरहेको छु, 5 रोपनीमा गरिरहेको छु। अब त्यसलाई चाहिँ डबल बनाउने मेरो लक्ष्य छ।
जस्तो कि अब तपाईँ जस्ता फार्म गर्नेहरू धेरै हुनुहुन्छ र अहिले व्यावसायिकतामा अलिकति आधुनिक प्रविधिका कुराहरू यहाँले पनि भन्नुभयो, मल्चिङ प्लास्टिक, त्यसै गरी अत्याधुनिक टनेल, त्यसै गरी थोपा सिँचाइ प्रविधिलाई पनि प्रयोग गरिएको छ र अन्य प्रविधिहरू पनि अब समयको माग अनुसार प्रयोग गरिँदै पनि छ।
हजुर हजुर।
र प्रविधि जडान गर्दा अथवा चाहिँ आधुनिक प्रविधिहरूलाई अवलम्बन गर्दा चाहिँ अलि लागत बढिहाल्ने भन्ने कुराहरू धेरै किसानहरूबाट गुनासो आउँछ।
लागत बढ्ने कुरा त सत्य हो, लागत त धेरै बढ्छ नै, तर कस्तो हुँदो रहेछ भने मैले हालसाल पनि गरेको छु अलिकति। हामीले मल्चिङ गर्दा, प्लास्टिक मल्चिङ गर्दा र थोपा सिँचाइ गर्दाखेरि जति जति खेताला लगाएर, जति ज्यामी लगाएर अथवा जति हामी खटेर गर्नुपर्ने समयको चाहिँ बचत हुँदो रहेछ। अनि रोकिरा नियन्त्रणमा पनि अलिकति सहयोग पुग्दो रहेछ र त्यो झार नियन्त्रणमा पनि धेरै सहयोग पुग्ने हुनाले हामी अलिकति प्रविधितिरै नलागिकन अबको खेती सफल हुँदैन जस्तो लाग्छ मलाई।
ए श्रम शक्तिको कुरा पनि रह्यो त्यहाँ।
श्रम शक्तिको कुरा रह्यो, अघि नै भनिसक्नुभयो, धेरै युवाहरू विदेश पलायन भए। म आफै पनि 16-17 महिना एउटा अधिक गर्मी जग्गामा बसेर काम गरेँ।
ए कहाँ जानुभएको थियो?
म कतार गएको थिएँ।
कति सालको कुरा यो?
यो चाहिँ भूकम्प आउनुभन्दा अगाडि भनेपछि 70 सालको 69-70-70मा म कतार गएँ।
70-71। ए
त्यहाँ चाहिँ मरुभूमिमा माटो ल्याएर हालेर खेती गरेर थोपा सिँचाइ गरेर उ गरेर देख्दाखेरि मलाई त्यहाँ मन अडेन, मलाई कतारमा बस्न मन लागेन र म फर्केर आएर खेती गर्नतिर म त्यहाँ त्यस्तो मरुभूमिमा त विभिन्न प्रविधिहरू अप्नाएर खेती गरिरहेको छ, मेरो त माटो असाध्यै राम्रो छ, असाध्यै मलिलो छ, मेरो जग्गा चाहिँ बाँझो राखेर म यहाँ मलाई धिक्कार लाग्यो, म फर्केर आएर अनि खेती गर्न लागेँ, कृषि कर्ममा लागेँ।
कृषि कर्ममा लाग्नुभयो।
हजुर
अब काभ्रे जिल्लामा पनि धेरै किसानहरू हुनुहुन्छ र व्यावसायिक रूपमा गर्नेहरू काभ्रे चाहिँ काठमाडौँको लागि पनि धेरै तरकारी चाहिँ यहाँ चाहिँ आयात हुन्छ, काठमाडौँमा चाहिँ आयात हुन्छ, त्यहाँबाट निर्यात गरिएको छ।
हुन्छ, हजुर हुन्छ, हजुर हुन्छ,
त्यसैले पनि अब दिन प्रतिदिन धेरै किसानहरू लाग्दै हुनुहुन्छ।
हजुर
अब माधवजी, व्यावसायिक कुराहरूमै केन्द्रित हुँदै गर्दा चाहिँ व्यावसायिक रूपमा हामी कृषि क्षेत्रमा तपाईँको व्यक्तिगत मात्रै नभएर सबै कुरा चाहिँ व्यावसायिक रूपमा हामी बढ्न सकेका छैनौँ। आज पनि खर्बौँका कृषि उपजहरू हामीले आयात गरेका छौँ, जसको आधार चाहिँ यहीँ पनि त खपत हुने रहेछ।
हजुर।
यति धेरै चिजहरू चाहिँ यहीँ खपत छ भने किन चाहिँ स्वरोजगार छैन भन्ने कुराहरू पनि रहन्छ। तर धेरै युवाहरूले खोज्न सक्नु भएको छैन स्वदेशमै स्वरोजगार चाहिँ।
यो चाहिँ अलिकति म यो गहन विषय कस्तो भने अब म आफै पनि त्यहाँ गएर देखेँ भनेपछि अलिकति मोटिभेट गर्ने केही निकाय पनि अझ निराकै हो कि सरकारी निकायबाट हामी खालि अनुदानका मात्र कुरा गर्नुभन्दा नि प्रविधि चाहिँ हुबहु त्यो सिधै लगेर किसानकै उसमा भित्र्याउने कि भन्ने खालको कुरो।
हेर्दा सामान्य लाग्छ तर गहन विषय हो।
अब सामान दिया छ, ऊहरू उपकरणहरू वितरण गरिएको छ, तर त्यो त्यति योग्य भएन। एउटा किसानले लान्छ, अब एकातिर लगेर थन्काइदिन्छ, त्यसको समुचित प्रयोग भएन। जस्तो मैले थोपा सिँचाइको अलिकति कुरा गरेँ, कतिपय संस्थाहरूले भूकम्प पछाडि अत्याधिक रूपमा ती सामानहरू बाँड्नुभयो, कतिको छाना भेटिन्छ अहिले पनि। त्यो चाहिँ कस्तो भने सँगसँगै लगेर अलिकति उ पनि गरिएन। अनि अलिकति युवाहरू चाहिँ लाग्नुमा चाहिँ पहिलादेखिको खेतीपाती भनेपछि अलिकति हेय दृष्टिकोणले पहिला हेरिन्थ्यो। अब चाहिँ के हुँदै गइरहेछ भने अब फर्किनेहरूले पनि मलाई हिजो अस्ति पनि धेरैवटा मेसेज आइसक्यो, धेरैवटा फोन कलहरू आइसक्यो, म आएपछि तपाईँको जसै गरी गर्छु, मलाई कतिको सपोर्ट गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। आउनुहोस्, जे जसरी छ मिलेर गरौँ, हामी जे जसरी प्रयोग गर्न सक्छौँ गरौँ भनेर मैले बोलाउने गर्छु।
ए त्यतैतिरका साथीहरू।
त्यतातिरका साथीहरू, त्यहाँभन्दा बाहिरका, म विदेश बस्दाखेरि कैलालीको साथीले एकजनाले आएर गर्ने इच्छा व्यक्त गर्नुभएको छ, अस्ति पनि मलाई मेसेज गरिरहनु भएको थियो।
ए
छन् साथीहरूको छ, धेरै छ।
अब यसरी चाहिँ अलि सामूहिक रूपमा लागेको खण्डमा अझै उत्पादन पनि वृद्धि हुन्छ र भोल्युममा उत्पादन भयो भने त्यसले बजार पनि सही पाउँछ भन्ने कुराहरू पनि आउँछ।
सत्य कुरा यो हो, कस्तो भयो भने हामी अलिकति खेती प्रणालीमै हामी सुधार नगरी हुँदैन। हाम्रो टुक्रे खेती जस्तो मैले 5 रोपनी भने मसँग 5 रोपनी मात्र ल्यान्ड छ, म 5 रोपनी मेरोमा गर्छु, तर त्यसलाई के गर्न सकिन्छ भने अरूको जग्गा बाँझो राखेर विदेश गएका छन् या कहाँ गएका छन्, अरू पेसा गर्नुभएको छ, अब त्यसलाई एकीकृत नगरिकन अबको कृषि सम्भावना छैन। एउटा टुक्रे खेती प्रणालीलाई चाहिँ अलिकति सुधारेर एउटा भोल्युममा, जस्तो पहाडमा, तराईमा अथवा कुन भागमा, जस्तो हामी अलिक पहाड छ, हाम्रो अलिकति थोरै भिरालो जमिन छ, त्यसमा के अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब साँच्चै अध्ययन नगरिकन अबको खेती सफल हुँदैन।
ठाउँ अनुसारको चाहिँ चाहियो।
ठाउँ अनुसारको चाहिँ चाहियो, खेती चाहियो, ठाउँ अनुसारको खेती नभए।
अहिले तपाईँले के के उत्पादन गर्दै हुनुहुन्छ?
मैले अहिले स्टार्ट चाहिँ अब गोलभेडा नै भयो, पहिलो प्राथमिकता चाहिँ गोलभेडालाई दिने गर्छु। धेरै उत्पादन हुन्छ, गोलभेडा पनि राम्रो उत्पादन हुन्छ।
र काउली र यो ब्रोकाउली चाहिँ अहिले सुरु गरेको छु मैले। लगभग 2 रोपनीमा काउली र 2 रोपनीमा ब्रोकाउली, अरू थप जग्गा थप्दैछु आजभोलि नै। अब आजै पनि सुरु थियो अलिकति काम त्यहाँ।
काम गरिराख्नु भएको थियो, निकै व्यस्त हुनुहुन्थ्यो।
हजुरले फोन गर्दा फिल्डमा थिएँ म।
अब यसरी कृषि कर्म गर्दै जाँदा आज चाहिँ अलिकति यहाँको दृष्टिकोण छैन र धेरैले चाहिँ सम्मान पनि गर्नुभएको छ, हौसला दिनुभएको छ, त्यसको श्रेय आज यो डेस्क पाउनु भएको छ तपाईँले।
हजुर, सही हो,
बिस्तारै चाहिँ सोचमा परिवर्तन पनि हुँदैछ।
सही हो।
कस्तो लाग्छ कृषि क्षेत्रमा लाग्दा र सुरुवातमा चाहिँ अलिकति फेरि विदेश फर्केर आयो अथवा चाहिँ यस्तो यस्तो कुराहरू पनि भयो होला सायद।
मलाई अहिले खुसी लाग्छ। अहिले चाहिँ कस्तो भने अहिले साथीहरूले सोध्नुहुन्छ, पहिला चाहिँ गाउँमा खेती गरेर बस्ने यो मान्छे भन्दा अर्कै हुन्थ्यो भने अहिले चाहिँ ओहो ल न हामी पनि केही गरौँ, केही गरिरहेका छन् भाइहरूले, केही गरिरहेका छन् दाइहरूले, केही गरिरहेका छन्, राम्रो छ भनेर अहिले फार्म भिजिट गर्नुहुन्छ। पहिला अब अहिले त डाँडो छैन, अब कृषि कार्यालयबाट नि यसो हाम्रो फार्ममा भिजिट गर्नुहुन्थ्यो।
अहिले ज्ञान केन्द्रको रूपमा अब भइसकेको छ।
ज्ञान केन्द्रको रूपमा छ। 2072-73 को युवा लक्षित किसानमा म सेलेक्टेड भएर म आफू पनि एउटा युवाको रूपमा त्यहाँ पुरस्कृत भएर मैले आफूले पनि केही सपोर्ट पाएको छु। ठिकै छ, राम्रो छ। अहिले सबैले कदर गर्नुहुन्छ, भेट्नेहरूले नि ओहो के छ, कस्तो छ, फार्मको स्थिति के छ, उत्पादन कस्तो छ भनेर अहिले जिज्ञासा राख्नुहुन्छ, खुसी लाग्छ मलाई।
जस्तो कि आज माधवजी हामीले धेरै आयात गरेका छौँ, हामीले अगाडि पनि भन्यौँ, र हाम्रा केही किसानहरूले उत्पादन गरेका चिजहरू कुन धेरै ठाउँहरूमा चाहिँ किसानहरूका मूल्य नपाएर चाहिँ निकै समस्या भइरहेको छ, लागत अनुसारको मूल्य नपाउँदा अथवा चाहिँ किसानहरू झन्झन गरिब हुने वातावरण हुँदा चाहिँ अझै वितृष्णा बढेको छ।
हजुर हजुर।
एकातिर हाम्रो उत्पादनको समस्या छ, उत्पादन बढाउनुपर्छ, अर्को चाहिँ हाम्रा उत्पादनले पनि सही मूल्य नपाउँदा किसानहरूलाई प्रोत्साहन मिलिराखेको छैन। फेरि
यो समस्या अलि लामै समस्या हो, धेरै अगाडिदेखिको समस्या हो। यो आजभोलि अब अलिकति युवाहरू एकीकृत भएर यसलाई चाहिँ अलिकति युनाइट भएर केही गर्ने कि भनेर साथीहरूले काम पनि सुरु गर्नुभएको छ। यो निर्यात आयातलाई भन्दा आयातलाई चाहिँ विस्थापित गर्नुपर्ने ठाउँमा हाम्रो चाहिँ अब राज्यको निकायले अलिकति ध्यान नपुगेका हो कि अथवा हामीले केही गर्न नसकेका हौँ। अहिले पनि तरकारी खेती हामी गरिरहेका छौँ तर विदेशबाट नै आयात भएको देखिन्छ। यो आयातको विषयमा चाहिँ अलिकति ठुलै बहसमा नगइकन हुँदैन जस्तो लाग्छ। किनभने निश्चित किसानलाई सबै दिएर सबै महँगो नै चाहिन्छ भन्ने पनि होइन। निश्चित व्यावसायिक उसको टिकोस् र त्यो खाने व्यक्तिले पनि जसले उपभोग गर्छ, जसको घरमा पुग्छ, उसकहाँ पनि धेरै महँगो नजाओस्, त्यो खालकोमा चाहिँ अलिकति सरकारी रोल पनि कमजोर देखिया हो कि आयातलाई प्रतिस्थापन गर्नलाई हामी युवा नै लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले नै केही पहल गर्नुपर्छ जस्तो लाग्छ। र गुणस्तरीय उत्पादनमा अहिलेको प्रतिस्पर्धामा गुणस्तरीयता दिन सकिएन भने अलिकति हामी पछाडि पर्छौँ जस्तो लाग्छ मलाई।
अब बजारलाई चाहिँ कसरी व्यवस्थापन अथवा चाहिँ बजारलाई चाहिँ फिक्स कसरी गर्न सकिन्छ?
बजारलाई फिक्स गर्नलाई एउटा चाहिँ उत्पादन, राम्रो उत्पादन, क्वालिटीको उत्पादन, गुणस्तरीय उत्पादन एउटा दिन सक्ने, स्वस्थ उत्पादन एउटा चाहियो। अर्को चाहिँ व्यापारीहरूमा पनि त्यो खालको एउटा भावना, मैले किनेर बेच्ने हो, मलाई ठिक्क चाहिन्छ, एउटा किसानसम्म पनि पुग्नुपर्छ र खाने मान्छेलाई पनि अलिकति सही मूल्यमा पाउनुपर्छ भन्ने चाहिँ अलिकति व्यापारीहरूमा पनि अलिकति उ गर्नुपर्ने छ, अलिकति चेतना चाहिँ चाहिने छ। र अर्को कुरा कस्तो भयो भने अलिकति नि आयातले समस्या बनाएको छ बजारलाई, धेरै आयात हुन्छ, समस्या बनाएको छ।
धेरै आयात हुन्छ। अब धेरै युवाहरूले अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ। अब चाहिँ एक त विदेशमा गएका युवाहरूलाई हामीले चाहिँ स्वदेशमा कसरी चाहिँ अब चाहिँ स्वरोजगारतर्फ लम्काउन सकिन्छ एउटा पाटो, अब चाहिँ यहाँ रहेका युवाहरूलाई पनि फेरि कृषितर्फ कसरी लगाउन सकिन्छ अर्को पाटो पनि छ। सँगसँगै चाहिँ कृषि क्षेत्रले चाहिँ अलिकति बढी भोल्युममा उत्पादन भएको खण्डमा अथवा चाहिँ गुणस्तरीय उत्पादन यहाँले गर्नुभयो, निर्यात जन्य बालीहरू अहिले चिया कफी जस्ता जडीबुटी जस्ता बालीहरू पनि छन्, हाम्रा निर्यात पनि भएका छन्, करिब अर्बौँका निर्यात भएको अवस्था पनि छ। अमाउन्टको हिसाबले हेर्दा चाहिँ अब हामीले निर्यात बालीहरूलाई अझै बढाएर चाहिँ आयातलाई प्रतिस्थापन गर्न सकिन्छ अथवा चाहिँ निरुत्साहित गर्यो भने चाहिँ अझै निर्यात जन्य बालीहरूलाई प्रोत्साहन गरेको खण्डमा अथवा चाहिँ गुणस्तरीय भएको खण्डमा चाहिँ स्वरोजगारका पाटाहरू चाहिँ यहीँभित्र छन्, लाखौँलाई रोजगार दिन सकिन्छ कृषि क्षेत्रबाटै।
सकिन्छ। एउटा कुरो चाहिँ समस्या अलिकति लगानीको छ। एकजना कोही विदेश जान्छ, फर्केर आउँछ अनि पैसा छैन के गर्ने भन्ने खालको एउटा परिपाटी पनि छ। राज्यले हुन त सस्तो ब्याजमा भनेर जति कुरा गरिन्छ त्यो लक्षित वर्गमा मलाई पुगेको देखिनँ। म आफै पनि कुरा गर्न गएँ, त्यो सबै अब सबैको रोड साइडमा सही ठाउँमा महँगो पर्ने जग्गा नहुन सक्छ। उनीहरूलाई चाहिँ कसरी के गरेर हेरेर हुन्छ, अलिकति किसानलाई लगानीमा अलिकति सपोर्ट गर्ने भने स्वस्थ उत्पादनमा समस्या छैन। अब चाहियो एउटा इमान्दारिता किसानमा पनि हुनु पर्यो। आफूले लगानी गरेपछि त्यसको प्रतिफल लिन लागि किसानले पनि दिनरात मिहिनेत त गर्नु छँदैछ, गुणस्तरीय स्वस्थ उत्पादन त गर्नुपर्छ नै। अब हामीले गऱ्यौँ राम्रोसँग गुणस्तरीयता दिन सक्यौँ भने मेरो विचारमा बजारको समस्या नआउला जस्तो लाग्छ। किनभने प्रतिस्पर्धा गर्न सकियो, बाहिरबाट आउने भन्दा हामीले नै उत्पादन राम्रो दिन सक्यौँ, स्वस्थ उत्पादन दिन सक्यौँ भने निर्यात गरिरहनु पर्ने, टाउको दुखाइरहनु पर्ने, आयात गरिरहनु पर्ने, टाउको दुखाइरहनु पर्ने कसैको नहोला जस्तो लाग्छ मलाई। हामी निर्यातमा जान सक्छौँ, मूल्य चाहिँ सही हुनु पर्यो, हामी निर्यातमा जान सक्छौँ।
तर मूल्य चाहिँ सही हुनु पर्यो।
अब खाडीका देशहरू हामीले घुमेर आयौँ, हेरेर आयौँ, त्यहाँ कति कति टाढा टाढाबाट आयात हुँदो रहेछ। अब हामी चाहिँ नसक्ने जस्तो लाग्छ, उनीहरूको देश हेरिकन हामी त धेरै नजिक छौँ जस्तो लाग्छ, तर हामी त्यो चाहिँ अलिकति पहल नगरेको हो, निकायले पहल नगरेकै हो।
आगामी दिनको योजना के छ अब यहाँको?
अब खेतीलाई नै कसरी हुन्छ अब विस्तार गर्ने र त्यसैलाई अत्याधुनिक बनाउने। अब अहिले अर्ग्यानिकका कुराहरू नै आइरहेका छन्, हामी पुरै अर्ग्यानिकमा जान सकेका नै छैनौँ, सायद केही वर्ष जान सक्दैन होला, तर स्वस्थ उत्पादनमा चाहिँ अत्याधिक जोड दिने कसरी हुन्छ, त्यसको विषादीको अवधि पर्खेर हुन्छ कि त्यसलाई चाहिँ अलिकति बाली चेन्ज गरेर अथवा रोग सहन सक्ने जातिहरू खोजेर हुन्छ कि, अलिकति रोग किराको सङ्क्रमण चाहिँ अत्याधिक छ काभ्रेमा, यसको निराकरण गर्न लागि परेका छन् किसानहरू। तैपनि कतिपय बेला यो टोटा भित्रिँदाखेरि एकचोटि 5 खाल यता काभ्रेको बनेपा रबिओपीको सामानहरू धेरै क्षति भएको थियो। त्यस्ता कुराहरूमा अब हामी बिस्तारै अहिले ती समाधानतिर गयौँ, ती हुँदै गए। एकचोटि हाम्रो अलिकति चर्चाको विषय नै भनौँ, विषादी बढी भयो भनेर, तर अहिले देखिन्छ किसानहरू धेरै सचेत छन्। किसानहरू खानेलाई भन्दा मलाई मार्का पर्दो रहेछ भन्ने बुझिसक्यो किसानले, एउटा अवेरनेसले नै काम गरिसक्यो।
एउटा अवेरनेसले पनि
किनभने स्प्रे बोकेर पम्प बोकेर त्यो बारीमा हाल्ने त त्यही किसान हो नि, उसैको जिउमा पहिलो असर चाहिँ उसैलाई पर्छ, तर उसैलाई आरोप लगाइन्छ विषादी बढिहाल्यो विषादी बढिहाल्यो, त्यो होइन। बिचरा त्यसलाई पनि थाहा छ, त्यो उसको भारी बोकेर त्यो हालिरहँदा उसको पनि जिउभरि परिरहेछ, उसलाई पनि गाह्रो छ। उसले पनि अहिले एउटा अवेरनेसको कारणले गर्दा सही खालको विषादीहरू के चाहिँ सुरक्षित छ त्यस्ता खालका खोजेर गर्न अलिकति अग्रसरता युवा जमात लागिसक्यो। त्यसले पनि अब चाहिँ स्वस्थलाई काम गर्छ कि स्वस्थ उत्पादनलाई भन्ने जस्तो लागेको छ मलाई।
काठमाडौँ आसपासकै जिल्ला काभ्रे र काभ्रेमा चाहिँ अहिले बजार व्यवस्थापनको समस्या खासै छैन भन्नुभयो यहाँले है?
हजुर, त्यो खासै छैन।
मूल्य सही पाउँछ?
मूल्य कस्तो भने केही सामानको मूल्य घट्छ, घटबढ भइरहन्छ, त्यो कुरा बेग्लै हो। तर हामी काठमाडौँबाट अलि नजिक भएको हुनाले काठमाडौँको दाँजोमा त नपाइएला, तर ठिकै छ, त्यति नराम्रो छैन बजार।
जस्तो कि अब तपाईँले काम गरे पछाडि प्रेरणा पाएर वरिपरि फेरि फार्म अथवा अरू केही पशु पन्छी पालन गर्ने व्यक्तिहरू पनि थपिनु भएको छ?
अहिलेकै वर्षको एउटा खुसीको कुरा, हामीले 14-15 जना साथीहरू मिलेर चाहिँ मेरो फिल्ड फर्म भिजिट गर्नुभयो, उहाँहरूले देख्नुभयो टनेल नगर्दा पनि ओहो कस्तो भिरालो जमिनमा पनि मैले हजुरले हेरिसक्नुभयो होला, कस्तो भिरालो जमिनमा पनि कसरी मल्चिङ गरेर कस्तो थोपा सिँचाइ जडान गरेर कसरी गर्न सकेको रहेछ भनेर उहाँहरूले हेर्नुभयो। हेरेपछि त्यसको अवधि बढ्यो त्यो उत्पादनको। उहाँहरू 2 महिना लिनुहुन्थ्यो भने मैले 7-8 महिनासम्म चाहिँ एउटै खुल्ला जमिनमा पनि उत्पादन लिएँ। उहाँहरू खुसी हुनुभयो। खुसी भएपछि खुल्ला जमिनमा मल्चिङ गरेर त्यसमा चाहिँ थोपा चाहिँ जडान गरेर, किनभने
खुल्ला जमिनमा चाहिँ मल्चिङ गरेर है, तपाईँले फेसबुकतिर फोटो राख्नु भएको थियो।
हजुर हजुर फोटो पनि राखेको थिएँ। मलाई
भिरालोमा चाहिँ कसरी ड्याङ नै बनाएर गर्नुहुन्छ?
भिरालोमा ड्याङ नै बनाउने दुईवटा तरिकाले गर्न सकिँदो रहेछ। एउटा चाहिँ तेर्सो भिरालै खालको ड्याङै बनाइदिने यस्तो, अर्को चाहिँ तह तह बनाउने। तह तह बनाउँदा चाहिँ त्यो पानीको त्यो चिसान चाहिँ अडिँदो रहेछ त्यसमा। र भिरालो जमिनमा पनि हामीले हामीसँग भएको बारी प्रायः जस्तो खेतहरू अलिकति भिरालै छ, हामी पहाडमा छौँ।
भिरालो
त्यो चाहिँ अहिले त्यो प्रविधि चाहिँ अहिले अरू साथीहरूले पनि गर्नुभएको छ, खुसी लाग्छ, सोध्न आउनुहुन्छ, केही समस्या पऱ्यो भने सोध्न आउनुहुन्छ।
तपाईँलाई कसैले भन्नुभयो कि तपाईँले आफैले चाहिँ यसरी गर्दा हुने रहेछ भन्ने भयो?
मलाई मेरो एकजना कृषि कार्यालयको सर हुनुहुन्थ्यो, कृष्ण धिताल सर, श्रीकृष्ण धिताल सर, अहिले कता त्यहाँबाट सर भएर जानुभएको छ। उहाँले चाहिँ अलिकति सपोर्ट गर्नुभयो, थोपा सिँचाइ गर्दाखेरि अलिकति राम्रो हुन्छ गरिहेर भन्नुभयो। उहाँको प्रेरणामा अलिकति थोरै 4 आना जतिमा चाहिँ थोपा सिँचाइ गरेर हेर्दाखेरि त्यो सही लाग्यो। अनि त्यसपछि यहाँ हाम्रो खोजरा सरसँग सम्पर्क भयो, अनि उहाँसँग अलिकति सामान मैले उठाएर लिएर गएर हेरेँ, ठिकै लाग्यो। हामी कहाँ चाहिँ खासै मोटर पनि युज गर्नुपर्ने रहेछ, ग्राभिटी यो गुरुत्वाकर्षण प्रेसरले चाहिँ तल थोपालाई चाहिँ पाइपलाई पानी पुग्दो रहेछ। त्यो पनि एउटा हाम्रो पहाडको चाहिँ एउटा वरदान मान्नुपर्छ। हामी चाहिँ त्यसलाई पहाडमा खेती गर्न गाह्रो भन्छौँ, कुनै कुनै कुराहरू चाहिँ सुविधा पनि रहेछ। हामीले चाहिँ ऊर्जा खर्च गर्नु परेको छैन अहिले थोपा सिँचाइ गर्नलाई। हामीसँग अग्लो अग्लो काल्लाहरू छन्, माथि त्यो ड्रिपको भाँडो राख्यो, तल पानी पठायो, गजब राम्रो हुँदो रहेछ, त्यही प्रेसरले नै हुँदो रहेछ।
त्यही प्रेसरले नै हुन्छ। अलिकति थोपा सिँचाइ प्रविधि प्रयोग गरेर उत्पादन भएका बालीहरूमा के के फाइदा छ?
त्यसमा चाहिँ उत्पादनमा वृद्धि हुने कुरा एउटा रह्यो। अर्को थोपा सिँचाइ गर्दा चाहिँ के हुँदो रहेछ भने ठ्याक्क त्यसको फेदमा पानी पठाइसकेपछि अरू आउनेमा झार नआउने एउटा, अनि अरू जमिन त्यो पानीको कारणले आउने समस्या रोगहरू चाहिँ रोग किराहरूको चाहिँ एउटा ढुसीजन्य रोगहरूबाट चाहिँ मुक्त हुँदो रहेछ। अनि त्यो माटो चाहिँ जस्ता तस्तो बस्ने कि पछिसम्म पनि त्यो माटो चाहिँ अलिकति उर्वरा कायम हुने हुँदो रहेछ। त्यस्तो मलाई राम्रो लाग्यो थोपा सिँचाइ गर्दा, सहज पनि छ।
सहज पनि छ है। अब हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। यहाँको योजना पनि सुनाइसक्नु भएको छ। अब समस्या चुनौतीहरू के के छन् सरस्वती रूपमा सारिदिनुहोस् न। अहिले
समस्या चुनौतीहरू चाहिँ के छन् भने लगानीको, एउटा लगानीको समस्या, प्रविधिमा छिर्न हामी राम्रोसँग सकिरहेका छैनौँ।
यहाँले लगानीको समस्या भनिसक्नु भएको छ, एउटा समस्या
प्रविधिलाई राज्यले कसरी पुर्याउने भन्ने कुरा सोच्यो भने साँच्चै किसान समृद्ध बन्छ। र अर्को कुरा, मुख्य कुरा त अलिकति राज्यले लगानीमा चाहिँ अलिकति जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। र बजारमा किसानले पनि स्वस्थ उत्पादन गर्ने र व्यापारीलाई नि त्यो अनुसारको प्रशिक्षण दिएर हुन्छ कि के गरेर हुन्छ, व्यापारीहरूलाई पनि अलिकति सही सही काम गर्नलाई अलिकति प्रेरित गर्न सक्यो भने सायद राम्रो हुन्छ होला बजार।
बजारलाई चाहिँ अब अलिकति तपाईँले विदेशको कुरा पनि गर्नुभयो, स्वदेशको कुरा पनि, बजारमा पठाउँदा चाहिँ हामी नेपाली किसानहरूले चाहिँ अलिकति ध्यान नदिने, ग्रेडिङको कुरा आउँछ, यसमा पनि अलिकति समस्या छ भनेर व्यापारीहरूले पनि भन्नुहुन्छ।
हजुर हजुर सही, हजुर हजुर सही हो, सही हो। कस्तो भने हामी आधा किलाको एक किलाको लिन गयौँ भने त्यहाँ चाहिँ काँटातिर जोखेर उ गर्न लाग्दैन कि विदेशतिर बजारमा टक्क प्याक हुन्छ, सट्टा आउँछ, राम्रो खालको आकर्षक खालको प्याकमा ऱ्यापिङ गरेको हुन्छ। हामी त्यसमा पछाडि छौँ, बजार पुर्याउने सामानमा हामी धेरै पछाडि छौँ, किनभने हामी जस्तो छ टिपेर हालिदिन्छौँ, कम्तीमा सानो र ठुलो छुट्याउने पनि त्यति पनि आँट गरेनौँ, अलिकति समस्याहरू छन्।
बराबर साइजकोलाई सँगै राख्दा
व्यापारीले नै के गर्ने हो भने तिनवटा भित्र खराब भेटियो भने आदि जस्तो कुहिया रहेछ भन्ने भयो, भोलि पैसा फिर्ता दिँदा त्यो किसानको चाहिँ त्यो पैसा दिँदा ती कुराहरूमा चाहिँ हामी काँक्रो होस्, काउली होस्, गोलभेडा होस्, बन्दा होस्, साइजिङ र अलिकति त्यो बिग्रेको कुराहरू चाहिँ अलिकति हटाउने हो भने बजारलाई अलि त्यति समस्या नहोला, ठिकै छ,
बजारलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ त्यो भने।
सकिन्छ सकिन्छ।
अब युवाहरूको सोचलाई कसरी परिवर्तन गर्ने, कृषिमा चाहिँ कसरी लगाउने?
युवाहरूको सोचलाई एउटा चाहिँ प्रविधिले परिवर्तन गर्दो रहेछ। कस्तो भने हिजो हलो कोदालो लिएर बुबाहरू निस्किनुहुन्थ्यो, उहाँहरूको पीडा देख्दाखेरि बुवाहरू नै भन्नुहुन्थ्यो त पढेर केही गर भन्नुहुन्थ्यो। मैले केही समय टिचिङ पनि गरेँ, तर मेरो मन त्यता अडिएन, बुवाहरूको दुःख देख्दा होइन म फर्केर उहाँहरूलाई नै सपोर्ट गर्छु भनेर फर्केर आएँ। अनि पछि भएपछि त्यो हाते ट्र्याक्टरहरू आए, भिरालो जमिनमा पनि जोत्न सकिने। प्रविधि, उच्च प्रविधि भन्छ जस्तो आज म एउटा भाँडाको त्यो गेट खोलेर 1000 बिरुवामा पानी लाउँछु भने अब पानी लाउनलाई कुटो कोदालो बोकेर कुद्नु परेन। त्यसले गर्दा पनि किसान युवाहरूलाई चाहिँ एउटा त बजारको राम्रो सुनिश्चितता भयो भने र अर्को प्रविधियुक्त सामग्रीको प्रयोग हुन सक्यो भने मलाई जहाँसम्म लाग्छ युवाहरू फर्किन्छन्। किनभने विदेशमा पनि त सजिलो छैन, गाह्रो काम गर्नुपर्छ, यहाँ गएर सजिलो काम गर्नु पाएको छैनन्। प्रविधिमै जोड चाहिन्छ, दिनुपर्छ।
अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ?
सन्देश अब तपाईँहरूको यो कृषि टेलिभिजनले राम्रो प्रेरणा दिइरहेको छ। म प्रायः जसो हेर्छु, फोन पनि गर्छु, समस्या परेको ठाउँमा प्राविधिकहरूसँग सोध्छु पनि। साथीहरूलाई एउटा कृषि टेलिभिजन नियमित हेर्ने, जसले चाहिँ खेती गर्नुहुन्छ उहाँहरूलाई आग्रह गर्छु। अर्को कुरा उत्पादन, राम्रो उत्पादनमा जोड दियो, प्रविधियुक्त। अब खर्च गर्न नसकिने प्रविधि गरेर अत्याधिक लर राख्दै जडान गर्दैमा हुन्छ भनेर पनि हुँदैन। थोरै थोरैबाट सुरु गरौँ, स्वस्थ उत्पादनमा ध्यान दिउँ, विषादी रहित नै त बनाउन नसकिला तर घटाउँ र बजारको सुनिश्चितताको लागि अलिकति जागरुक भएर लागौँ, हामी सफल हुन्छौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, मलाई पनि यो कृषि टिभीमा आएर मेरा केही अनुभवहरू बताउने समय दिनुभयो, त्यसको लागि म हजुरलाई धन्यवाद दिन्छु।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले माधव प्रसाद सापकोटासँग कुराकानी गर्दै थियौँ। काभ्रेबाट प्रतिनिधि, किसानको रूपमा प्रतिनिधि हुनुहुन्थ्यो। आजको लागि कृषि संवादको लागि अतिथिको रूपमा समेत हुनुहुन्थ्यो। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा अवश्य आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।